Welcome साथीहरू, my channel Taiman Gurung. र साथीहरू, आजको भ्लग तपाईँहरूलाई स्कुलले आयोजना गरेको इन्टर स्टुडेन्टहरूको ग्रुपको इन्टर हाउस जस्तै हो मिनी। आज भजन प्रतियोगिता स्कुलले आयोजना गरेको थियो। उक्त भजन प्रतियोगिताको तपाईँलाई म झलक दिने प्रयास गर्छु। अमरसिंह मावि भइरहेको भजन प्रतियोगिताको तपाईँहरूलाई भ्लग दिने प्रयास गर्छु। त्यसको लागि त्यता जाउँ है त, let's go. साथीहरू, अहिले अमरसिंह माविमा आज शुक्रबारे कार्यक्रम भजन प्रतियोगिता भएछ। म एकछिन भजन प्रतियोगिता तपाईँ सुरु गर्छ, भ्लग सुरु गर्छ है त। भजन प्रतियोगिता जान्छ है त, let's go. साथीहरू, भ्लग सुरु ल। ओइ खतरा भएर त आम्मामा। ल साथीहरू, भ्लग सुरु छ, let's go. आज भजन प्रतियोगिता हेर्दै गर्नु होला साथीहरूलाई। बच्चाहरूको होइन कहीँ जाँदैछ। दामी दामी। साथीहरू, अमरसिंहमा भजन प्रतियोगिता भएछ। वाद्यवादक भाइलाई चाहिँ देखाएँ त म। वाउ, हेलो गाइज, के छ? राम्रो गरिरहेको छ नि? दामी ल, दामी ल। प्रतीक खतरा ल।
धन्यवाद, निकै राम्रो प्रस्तुति दिएर जानुभयो रुचिका।
साथी, म पनि यसो भ्लग हेर्दै गर्नु। आज प्रतियोगिता छ होइन, सुरु भएको छ। आज कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। हेर्नुहोस् त, अमरसिंहमा भएको यस्तो भजन प्रतियोगिता फर्स्ट टाइम, अमरसिंहमा फर्स्ट टाइम विद्यार्थी बिच भजन प्रतियोगिता कार्यक्रम हुँदैछ होइन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूमा
अरू हेर्नु ल, म अहिले तपाईँलाई हेरेर सिधै दिइसकेँ।
आशा गर्दछु तपाईँहरूलाई हाम्रो प्रस्तुति मनपर्छ भनेर। धन्यवाद। म तृष्णा राई।
राम्रो गर्नु।
छ भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। हरि हरि शरीरको उद्धार छ, आत्मा सुन्यो भगवानलाई शरीरको उद्धार छ। हरि हरि शान्ति भगवानको महिमाले आत्मा शान्ति दिन्छ।
हेलो, हामी छ नि, भयो, गायो, गाइसक्यो ल।
हरि हरि यस्तो कहाँ होला। हरि हरि सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै सपना झैँ संसार छ, भुल्नु नै बेकार छ।
साथीहरू हेर्नुहोस् है, अमरसिंहमा बच्चाले गरेको भजन अब सुरुवात नै खतरा छ घन्टी बजाएर होइन। वा अब त सर तयारी हुन्छ है साथी, दामी हुन्छ है भ्लग त है
जानुभयो बहिनीहरू।
साथीहरू।
अब त्यसै गरी आसन ग्रहणको क्रमलाई अघि बढाउँदै आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापक समिति सदस्य गोविन्द प्रसाद सरलाई विनम्र अनुरोध गर्दछु।
या साथीहरू कस्तो लाग्छ
त्यसै गरी कार्यक्रमलाई अघि बढाउँदै अबको पालो रहेको छ माध्यमिक। कृपया मञ्चमा ढिला नगरी आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
तपाईँहरूलाई? बब्बाल खालको दुईवटा प्रस्तुति अब आउँदैछ, हेर्दै गर्नु।
अर्को नेक्स्ट प्रतियोगिता तपाईँहरूलाई अब म प्रस्तुत गर्न जाँदैछु होइन। अनि यता हाम्रो सम्पूर्ण टिचर स्टाफ गुरुहरू हुनुहुन्छ। ल दामी दामी। ल साथी अब सुरु हुन्छ है, खतरै गर्न लाग्दैन त। ल अबको प्रस्तुति खतरा हुन्छ साथी होइन, बब्बालै है। ल खतरा छ होइन, त्यो अब बब्बालै भ्लग हुन्छ। ल यो भजन चाहिँ खतरै हुन्छ। ल मिठो गाउने है। ल हस् दामी है साथीहरू, हेर्नु त दामी भइरहेको छ होइन। वा सुरुवात है साथी, हेर्दै गर्नु, भ्लग हेर्दै गर्नु। ल अब भजन चाहिँ खतरै हुन्छ। ल ओके
हे आयो हामी भगवानको भक्ति गाउन, कोटि कोटि प्रणाम छ उनकै नाउँ।
आयो हामी भगवानको भक्ति गाउन, कोटि कोटि प्रणाम छ उनकै नाउँमा, कोटि कोटि प्रणाम छ उनकै नाउँमा। तिम्रो नै छ भर प्रणाम गर्छौ ईश्वर, तिम्रो नै छ भर प्रणाम गर्छौ ईश्वर, तिम्रो नै छ भर प्रणाम गर्छौ ईश्वर, ईश्वर तिम्रो नै छ भर प्रणाम गर्छौ ईश्वर, तिम्रो नै छ भर प्रणाम गर्छौ ईश्वर, ईश्वर हरि हरि। पशुपतिनाथ की। ईश्वरले नै यो संसारको सृष्टि गर्नुभयो, तर आज हाम्रो ध्यान कता गयो? ईश्वरले नै यो संसारको सृष्टि गर्नुभयो, तर आज हाम्रो ध्यान कता गयो गयो। मान्न छोड्यौ उनको कुरा, पाप गर्दै गयो, टाढा भयो ईश्वरदेखि दूर झैँ, टाढा भयो ईश्वरदेखि दूर झैँ भयो। भुल्दै गयौँ धर्म बढी भयो पाप कर्म, भुल्दै गयौँ धर्म बढी भयो पाप कर्म, भुल्दै गयौँ धर्म बढी भयो पाप कर्म, पाप कर्म, भुल्दै गयौँ धर्म बढी भयो पाप कर्म। पनि उनले क्षमा गर्दै गए, बदलौँ है आफ्नो बानी असल भन्ने भए। लोभ पाप व्यभिचार सबै कुरा त्यागौँ, परमात्मालाई पाउनलाई आजैदेखि, परमात्मालाई पाउनलाई आजैदेखि लागौँ, ईश्वरलाई पाउन आजैदेखि लागौँ, ईश्वरलाई पाउन आजैदेखि लागौँ, ईश्वरलाई पाउन आजैदेखि लागौँ, लागौँ, ईश्वरलाई पाउन आजैदेखि लागौँ। भगवान्कै ध्यान सद्बुद्धि र सज्ञान, भगवान्कै ध्यान सद्बुद्धि र सज्ञान। भगवान्कै नाम लिऊ केही गर्नु पहिले, सब यति गरे असफल हुँदैन है। भगवान्कै नाम लिऊ केही गर्नु पहिले, यति गरे असफल हुँदैन है कहिले। कृपा पाए ईश्वरको जीवन हुन्छ सुखी, सक्दैनौ है केही गर्न उनैबाट, सक्दैन। राधे कृष्ण की।
जय।
हरे कृष्ण हरे कृष्ण हरे राम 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 हरे हरे। धन्यवाद।
ओके thank you. Sir कस्तो लाग्यो त भ्लग आजको, कस्तो लाग्यो साथी हो? दामी छ नि होइन, दामी। ल साथी हेर्दै गर्नु भ्लग, यस्तो दामी भ्लग होइन। यता हेर्नु त अब अर्को टिम आउँदैछ साथी होइन, दामी दामी। ल केटा है,
प्रस्तुति दिएर जानुभयो। त्यसै गरी आसन ग्रहणको क्रमलाई अघि बढाउँदै आसन ग्रहण गरिदिनु हुन दृष्टिविहीन शाखा प्रमुख श्री नरेश नेपाल सरलाई विनम्र अनुरोध गर्दछु।
ल कुरा ए ल है साथी हो, आज अमरसिंहमा भव्य भजन प्रतियोगिता भइरहेछ। यहाँका विद्यार्थीहरूको प्रतिभा त्यस्तै वाद्यवादक, त्यस्तै स्वर, त्यस्तै लय होइन, कस्तो खालको भजन गाएको होइन भाइहरूले।
त्यसै गरी अब
तेरो अमरसिंहमा प्रतिभाको खानी छ होइन, विद्यार्थीहरूमा यस्तो ट्यालेन्ट छ नि होइन। हजुरहरूलाई welcome दामी। ल साथी हो, यो भजन त अझै भव्य हुन्छ। ल अझै हेर्दै गर्नु होइन, दामी यो भजन चाहिँ भव्य हुन्छ ल। अब यस्तो खतरा छ। यस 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 या यो नि होइन साथी हो, वाउ साथीहरू यिनीहरू भर्खरै गाएर गइसक्यो होइन। यस्तो मिठो गाने न यो दृष्टिविहीन शाखाको बहिनीहरू भाइहरूको यस्तो राम्रो भजन होइन, तपाईँलाई मैले प्रस्तुत गरेँ। अब अर्को भजन ल, फेरि 10 क्लासका भाइ बहिनीहरूबाट भव्य र सभ्य रूपमा चाहिँ तपाईँहरूलाई अब म प्रस्तुत गर्छु, हेर्दै गर्नु होला ल। वाउ, यस्ता छन् अमरसिंहमा विद्यार्थीहरूको प्रतिभा यहाँ गायन।
सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका हामी गायक मण्डलज्यूहरू, हामीलाई ज्ञानको ज्योति बालेर अघि पुर्याउनु हुने आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्।
यस सर दामी ताल हेर्नु होइन साथी, वाह
हामी कक्षा 9 र 10 का विद्यार्थीहरूबाट न्यानो न्यानो अभिवादन। आज मिति 2082 साल 7 महिना 21 गतेको दिन हाम्रो विद्यालयमा हुन गइरहेको शुक्रबारे कार्यक्रम अन्तर्गत लोक भजन प्रतियोगिता।
सर यसपछि हो ल यिनीहरूको नि बब्बाल हुन्छ भजन है साथी, हेर्दै गर्नु। अब अर्को पछि अब सुसन्ध्या, सुविज्ञा अनि ल यिनीहरूको है, अनि विनिता पायो, विनिताको ए कोही बेला यिनीहरूको टिम आउँदैछ है साथी, हेर्दै गर्नु ल। यहाँ त खतरै छ है साथी हो। अब शङ्कर बुद्धि भाइ, निकेश भट्टराई अनि हाम्रो सुरु भयो भाइ भजन, भजन सुरु। हरि हरि, let's go. बजा बजा। यस हरि हरि शाबास, दामी, वाउ, दामी, हरि हरि। वासुदेवाय
वासुदेवाय, ओम नमो भगवती वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, शाबास शाबास, वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय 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 नमो भगवते वासुदेवाय। दामी, हरि हरि, दामी,
ए यमुनामा कृष्णजीले साडी लुकाइदिने, ए गोकुलमा कृष्णजीले बासी फुकाइदिने, ए ठेकी फोर्ने दही जोर्ने, ठेकी फोर्ने दही जोर्ने, ए उल्कै उल्का गर्ने, ठेकी फोर्ने दही जोर्ने।
उल्टै गर्ने, दामी, अरे
भजन गाए शङ्ख बजाए भजन गाए देउता खुसी पार्न, शङ्ख बजाए भजन गाए देउता खुसी पार्न, चञ्चल हुने यो मनलाई उनकै अधिक पार्न, ए जान्छु वृन्दावनमा चञ्चल भयो यो मन।
स्याबास।
मूल थियो खिड्की बाहिर छिर्का हजुरहरूलाई गुन्द्री राम्रो मधुखीलाई पिर्का जानी कहाँ हो थाहा छैन, ए नगइनी कहाँ हो थाहा छैन।
हेर्नु त, वा यो हो नि भजन भनेको। बहिनी एकदम राम्रो नाच्यो, दामी दामी। ओ
निस्के जेन्जी त्यसको मुहार हेर्न, हामीलाई पनि मन थियो परिवर्तन हेर्न।
ल ल गुड गुड। हेर्न
कृष्ण थिए आन्दोलनमा आयो कन समाज, कठै बराती आमाको काखै थियो आज। ए शक्ति देऊ रामले आशीर्वाद देऊ आमाले, ए शक्ति
हो गर दामी दामी। वाउ।
आमाको काख त्यसै बिते दिन, ए सानो छँदा आमाको काख त्यसै बिते दिन। ठुलो भैँसी धन सम्पत्ति रिस डाह किन, ए धनकै पछि लागेर कहाँ जान्छौ भागेर, कहाँ जान्छौ भागेर धनकै पछि लागे।
चल स्याबास।
कति सुहायो कैलाशैमा शङ्ख धुपी अति सुहायो।
साथी भव्य भइरहेको है, दामी।
गल्ती गरियो
गल्ती गरियो भुलै भुलमा परियो गल्ती गरियो।
गल्ती वाउ, गल्ती गरियो। दामी। दामी दामी दामी।
33 कोटी देवदाताले एउटा बिन्ती ल्याउन यहाँका सबैलाई आशिष वरदान देउन जानेका हो थाहा छैन।
ओए यो हो नि दामी।
राम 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 गए बनैमा मृग झऱ्यो स्याउली।
ओइ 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 ओइ। साथीहरू कस्तो लाग्यो त आजको भ्लग?
यहाँ उपस्थित भइदिनु भएर हामीलाई।
साथीहरू, अब त्यसै गरी आसन ग्रहणको क्रमलाई अघि बढाउँदै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सहायक प्रधानाध्यापक श्री सुदीप आचार्य सरलाई विनम्र अनुरोध गर्दछु।
साथी हाम्रो भजनको
अनि एउटा कुरा,
अर्को प्रस्तुति आउँदैछ ल, अब भव्य हुन्छ ल। ल यो सुरु
यसमा सरल शब्द, मधुर धुन।
भजन प्रतियोगितालाई अघि बढाउँदै अब मञ्चमा आइदिनु हुन सन्धिका पोखरेलको समूहलाई विनम्र अनुरोध गर्दछु।
भयो त। ओइ ल सुरु हरि हरि, ल सुरु भयो नि तिमीहरूको उनीहरूले।
भएका निष्पक्ष निर्णायक मण्डलज्यू, आदरणीय गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा हामी यही श्री अमरसिंह माध्यमिक विद्यालय कक्षा 10 र 9 घका विद्यार्थीहरूका तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हाम्रो यस श्री अमरसिंह माध्यमिक विद्यालयले राखेको भजन प्रतियोगितामा भाग लिन पाउँदा हामीलाई निकै हर्ष महसुस भएको छ र आशा गर्दछौँ कि आगामी दिनहरूमा पनि हाम्रो विद्यालयले यस्तै यस्तै कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको मनोबल उच्च पार्नेछ। अब ढिला नगरी हामी हाम्रो प्रस्तुतितर्फ अघि बढ्न चाहन्छौँ।
ल साथी अर्को नेक्स्ट बब्बालै भजन ल, अब सुरु गरिसकेछ नि उसले। ल अब दोस्रो कति प्रस्तुति हो, एकदम खतरै छ ल यो। अब देखाइदिउँ त भ्लगमा ल, तिमीहरू भाग लिएनौ ल। यिनीहरूले दर्शकहरू त झुम्म झुमेर बसेका छन्, भजन लागेर होइन, मक्ख भएको छन् हेर केटाकेटी त। यो त ठुलो मान्छे हो नि। ल सबैजनाले हेर्न निकेश दामी छ ल, दामी केटा खतरै हो भाइ, दामी एक्टिङ, दामी एक्टिङ, एक्सन सहित, एक्टिङ सहित, अभिनय सहित। ल साथी अभिनय सहित यो भजन सुरु हुँदैछ ल। हेर्नु त उनीहरूको अभिनय हेर्नु त विद्यार्थीहरूको, यो भजन तपाईँहरूलाई अभिनय सहित प्रस्तुत हुँदैछ। या हजुर साथीहरू होइन,
कोटि नमस्कार, कोटि नमस्कार, उपस्थिति सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, उपस्थिति सबैलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि कोटि नमस्कार, कोटि नमस्कार, उपस्थिति सबैलाई कोटि नमस्कार। हे भगवान, देशको हालत हेरे अनि तिम्रो चरण परे, हेर्दा जिउँदो होला तर भित्र पहिले।
साथीहरू आजको भजनको उत्कृष्ट प्रस्तुति दिने भाइहरूको ग्रुप समूहको यो दुईवटा केही सदस्यहरूलाई मैले यहाँ प्रस्तुत गर्दैछु। ल उनीहरूले आजको भजनको बारेमा के भन्छ, ऊ त अब धार्मिक खालको, सबै धार्मिक खालको छ होइन, त्यही भएर अहिलेको विद्यार्थीहरू पनि यस्तो खालको यो धार्मिक भजन भनेको यस्तो ट्यालेन्ट भएको विद्यार्थीहरू त खुसी लाग्यो, त्यो तपाईँ म प्रस्तुत गरेँ। र दुई चार शब्द राखिदिनु ल। ओके
नमस्कार सबैजनालाई। हाम्रो तामाङ सरले पहिल्यैबाट, हाम्रो Tamang sir Gurkha United training सेन्टरको सिइओ फाउन्डर, उहाँ पहिल्यैबाट असल शिक्षक त हुनुहुन्छ, साथै धार्मिक प्रेमी पनि हुनुहुन्थ्यो। आस्थामा धेरै विश्वास राख्नुहुन्थ्यो तामाङ सरले। हामीले पनि त्यही हो, हामी पहिल्यैबाट हाम्रो बुबा बाजेदेखि चलिआएको परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
हामीले पनि त्यही गर्नुपर्छ, हजुरले पनि त्यही गर्नु, त्यही हो।
यो मान्यतालाई राखिदिनु भयो। हामी स्कुललाई पनि धन्यवाद भन्न चाहन्छु, यस्तो यस्तो क्रियाकलापहरू राखिदिनु भयो, कार्यक्रमहरू राखिदिनु भएको।
यस
अझै यस्तै धार्मिक हाम्रो कति धार्मिक कुराहरू हराउँदै गएका छन्, तिनीहरूलाई हराउन नदिउँ भन्ने हाम्रो चाहना हो। यति भन्दै होइन।
ल साथीहरू त अहिलेको जेनजी समूहहरूले पनि यस्तो धर्म कर्म अब यस्तो भगवान्को कुरो राखेपछि विद्यार्थीमा के ट्यालेन्ट छ भने त, यिनीहरू कति ट्यालेन्ट छ भने त, कस्तो राम्रो भजन प्रस्तुत गरेको होइन त, प्रोफेसनली यस्तो भजन प्रस्तुत गरेको। ल भाइहरूलाई धेरै धेरै बधाई, सफल होस्, फर्स्ट हुनु पऱ्यो होइन, हुनु त सबै बराबर हो। ल राम्रो रिजल्ट आओस्, तिमीलाई धेरै धेरै शुभकामना छ। ल पढाइको साथसाथमा यिनीहरू हेर्नु त यस्तो राम्रो भजन गाउँछ होइन, तिमीहरूको प्रतिभा चाहिँ सधैँ फुलिराखोस्। ल thank you. ल ओके, मेरो सबभन्दा बेस्ट स्टुडेन्ट रुचि, welcome. ल के भन्ने, ल मेरो विद्यार्थीहरू आएको छ। ल वा ल ठिक, यस thank you. ल thank you. ल मेरो एकदमै उत्कृष्ट, ल कस्तो राम्रो। ल है thank you. अब यता जान्छ है त उहाँ। ल हाम्रो यता अब अर्को प्रस्तुति दिने बहिनीहरूको तयारी हुँदैछ। कतिखेर तिमीहरूको?
एकचोटि देखाइदिनु न खोइजडी। ल अन्त कति राम्रो छ यिनीहरूको होइन, यिनीहरूको प्रस्तुति बब्बालै हुन्छ। एकछिन वेट गर्नु ल, एकछिनपछि यिनीहरूको प्रस्तुति म तपाईँलाई देखाउनेछु भन्दै वेट एन्ड सी। साथीहरू तपाईँलाई म अमरसिंह माविमा विभिन्न थरीको प्रतियोगिताहरू आयोजना गरिन्छ होइन, त्यसमाध्यममा आज उत्कृष्ट भजनको यो प्रतियोगिता आयोजना गरेकोमा स्कुलको यो अतिरिक्त क्रियाकलाप संयोजक श्री ज्योति प्रसाद आचार्य सरलाई पनि धेरै धन्यवाद र स्कुल परिवारलाई धेरै धेरै बधाई आभार व्यक्त गर्छु। हजुरहरूले यस्तो राम्रो विद्यार्थीहरूको प्रस्तुति दिने एउटा प्लेटफर्म पनि दिनुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्ण विद्यार्थीलाई धेरै धन्यवाद। ल हो
कक्षा 9 र 10 का विद्यार्थीहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
नेक्स्ट नेक्स्ट प्रस्तुति,
आज मिति 2082 साल 10 महिना 3 गते हुन गइरहेको यस लोक भजन प्रतियोगितामा सहभागी हुन पाएकोमा हामी निकै गर्व र हर्षित छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमको आयोजना गरेर हामी विद्यार्थीको मनोबल उच्च पारिदिनु हुन अनुरोध गर्दै अब हामी हाम्रो लोक भजन प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
Let's go. अब अर्को भजन एकदम उत्कृष्ट प्रस्तुति हुने जस्तो छ होइन, सानो हेर्दा भाइ बहिनी धेरै प्रतिभावान विद्यार्थीहरू हुन्। ल अब अर्को उत्कृष्ट प्रस्तुतिको लागि तपाईँहरू रेडी हुनुहोस् है त। यस म एकचोटि जानु त आफैले बजाउँछ यिनीहरूले होइन, वाद्य वादन त। ल भाइरल हुनुपर्छ।
ए मानिसको चोला भन्छन् जन्मनु र मर्नु, मानिसको चोला भन्छन् जन्मनु र मर्नु, नढाट्नु है कहिले नि, कुभलो नगर्नु गाउनलाई भजन। ए भगवान लगाउ तन मन गाउनलाई भजन, लगाउ तन मन गाउनलाई भजन, लगाउ तन मन। हरि हरि हे तेरो मेरो भन्दा भन्दै बित्छ यसै दिन, तेरो मेरो भन्दा भन्दै बित्छ यसै दिन, खाली आएको खाली जाने घमण्ड चाहिँ किन गाउनलाई भजन। हे भगवान लगाउ तन मन गाउनलाई भजन, लगाउ तन मन गाउनलाई भजन, लगाउ तन मन गाउनलाई भजन, लगाउ तन मन गाउनलाई भजन। सबले आफ्नो बुद्धि बल राम्रो काममा लगाऊ, सबले आफ्नो बुद्धि बल जस्तो कर्म गरे हजुर त्यस्तै मिल्छ फल, गाउनलाई भजन। हे भगवान लगाउ तन मन गाउनलाई भजन। बेरोजगारी बढ्दै गयो अब के नै होला, बेरोजगारी बढ्दै गयो अब के नै होला, तिम्रो कृपा बिना जीवन अधुरो नै होला, बाटो देखाउ भगवान, परे तिम्रै शरण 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 बाटो देखाउ भगवान, परे तिम्रै शरण। बामाले छोरीलाई पाले कष्टदेखि बामाले छोरीलाई पाले बुढेसकालमा छोरीले वृद्धाश्रम पारे कोही छैन यहाँ मेरो, हे भगवान तिम्रै तेरो मेरो कोही छैन यहाँ मेरो, तिम्रै तेरो।
हाम्रो भाइ चाहिँ एकजना एकदमै इन्ट्रेस्टिङ छ होइन, भ्लगमा आउन चाहने भाइ छ। राम भन्दै भाइ तिम्रो कति क्लासमा पढ्छौ?
सन्देश बास्तोला 6 6मा।
अनि आज भजन गायो, नाच्यौ, क्ल्याप त गर्यो नि, सपोर्ट त गर्यो नि, enjoy गर्यो?
नो सर, नै हेरेको मात्र। हजुर, yes sir, support, yes sir,
यस। ल मजाको एनर्जेटिक भाइ छ होइन, यो दामी लाग्यो। ल भ्लग सब्सक्राइब गर्ने अनि हेर्ने ल, comment पनि गरिदिनु ल।
yes, okay sir.
Okay, good bye.